बेलायतमा रहँदाखेरि बीबीसी नेपालीमा चाहिँ राजा महेन्द्र, राजा वीरेन्द्र, बालचन्द्र शर्माहरू अरू अरू धेरै नेपालका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको चाहिँ अन्तर्वार्ता लिनुभयो।
हो।
राजासँगको अन्तर्वार्ता अनि त्यसपछिको अलिकति आयामहरूको बारेमा केही बताइदिनु।
र अनि बिपीको नै कथा छ।
बिपीको पनि लिनुभयो।
त्यो चाहिँ के भने राजासँगको अन्तर्वार्ता त अब खालि अहिले सम्झिएको, अब त्यो बेला त एम्बेसीमा पहिला राजपरिवार गए बस्ने, तर महेन्द्र राजा चाहिँ त्यहाँ बस्नु भएको थिएन। त्यो सँगसँगै नजिकै केन्सिङटन प्यालेस गार्डन भन्छ, त्यो सँगैको एउटा 5 स्टार होटलमा सुइट लिएर बस्नु भएको थियो। अनि त्यो सबै कुरा भनेपछि अनि मलाई समय बक्स्यो, अनि म गएँ। त्यो गएपछि मलाई अब त्यहाँ त विभिन्न कुरा गरेँ, त्यो त गोर्खापत्रले पनि छापेको छ, जम्मै डिटेलमा सबै छ, त्यो पुरानो खोज्यो भने सबै पाउँछ।
पाइन्छ।
अनि त्यसपछि अनि शेरबहादुर मल्ल एडिसी त्यो सँगै जानुभयो। अनि शेरबहादुरले अनि राजा सुइटबाट बाहिर त्यो बैठकमा ठ्याक्क आउनुभएपछि सरकार गरेपछि अनि त्यहाँ कुर्सी, सोफा कुर्सी पनि थियो। अनि त्यो भएपछि राजा त्यहाँ बसेपछि राजाले भन्नुभयो, ल यादव बस तिमी, कसरी नाउँ थाहा भयो मेरो, म छक्क परेँ यो कुरा है। त्यो त ब्रिफिङ भइसक्यो हुन्छ राजालाई, अब आफूलाई त्यति ज्ञान छैन।
भइसकेको रहेछ, पहिले नै जानकारी भइसकेको छ।
त अत्यन्त राजा अहिले पनि म महेन्द्र राजाको धेरै राष्ट्रिय हितका धेरै कामहरू गर्नुभयो। एउटा नेपालको दुर्भाग्य हो, महेन्द्र जस्तो राजा गलत समयमा उमेरै नपुगी बित्नु नेपालको ठुलो दुर्भाग्य।